बंगलादेशमा 35 वर्षपछि पहिलो पटक पुरुष प्रधानमन्त्री बनेका छन्। 35 वर्षपछि पुरुषको पालो आएको छ। ती मानिसको नाम हो तारिक ए रहमान। यसअघि सन् 1988मा मात्रै काजी जाफर अहमद प्रधानमन्त्री बनेका थिए। यो लामो समय अगाडिको कुरा हो। तारिक रहमानको शपथ आज भएको छ। यो शपथलाई धेरैले दुई नेत्रीको युगपछि सुरु भएको नयाँ राजनैतिक चरणका रूपमा पनि व्याख्या गरिरहेका छन्। एक भव्य कार्यक्रमका बीच आज उनको शपथ ग्रहण पनि सम्पन्न भएको छ। उनीसँगै 25 जना मन्त्री र 24 जना राज्य मन्त्रीले पनि सँगै शपथ लिएका थिए। दुई तिहाई मतबाट हालै सम्पन्न निर्वाचनबाट तारिक रहमान बंगलादेशको प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। विद्यार्थी आन्दोलन चर्किएपछि लामो समयसम्म बंगलादेशमा निर्वाचन हुन सकिरहेको थिएन। घोषणा गरिएका मितिहरू सर्दै सर्दै मात्र केही दिन अघि निर्वाचन सम्पन्न भएको थियो र त्यो निर्वाचनले तारिक ए रहमानलाई दुई तिहाई मत दिएको छ। शक्तिशाली मतका साथ उनी बंगलादेशको प्रधानमन्त्रीमा नियुक्त भएका छन्, त्यो पनि 35 वर्षपछि कुनै पुरुष भएर, कुनै पुरुषका नाममा। सन् 1991देखि 2024सम्म करिब 33 वर्ष बंगलादेशको सत्ता दुई महिला नेत्री शेख हसिना र खालिदा जियाको वरिपरि केन्द्रित थियो। यी महिला नेत्रीले लामो समय शासन गरेपछि खालिदा जियाका छोरा तारिक ए रहमान प्रधानमन्त्री बनेका हुन्। बेगम खालिदा जियाको केही समय अगाडि निधन भएको छ। अन्तरिम सरकारका सल्लाहकार भने प्रधानमन्त्रीको भूमिकामा रहेका मोहम्मद युनुसको नेतृत्व रहँदा बंगलादेश र भारतको सम्बन्ध एकदमै चिसिएको थियो। मोहम्मद युनुस नोबेल पुरस्कार विजेता पनि हुन्, जसलाई अन्तरिम सरकारले बंगलादेशमा आन्दोलन भएको थियो। आन्दोलनपछि वर्तमान सरकार, तत्कालीन सरकार अपदस्थ गरिएको थियो। त्यतिबेला आन्दोलनको जगले नोबेल पुरस्कार विजेता मोहम्मद युनुसलाई अन्तरिम सरकारको प्रधानमन्त्री, सरकार प्रमुख बनाएको थियो। उनी हुँदा उनको सम्बन्ध भारतसँग चिसिएको विश्लेषणहरू आइरहेको थियो। तर रहमानको शपथमा भारतीय प्रतिनिधिहरूको पनि उपस्थिति देखिएको छ। यसले भारत बंगलादेशको सम्बन्ध थप उचाइमा पुग्ने विश्लेषण र आँकडाहरू आइरहेका छन्। भारतको तल्लो सदन अर्थात् लोकसभा सभामुख ओम बिरला सो शपथ ग्रहणमा सहभागी भएका थिए आज, जसले भारत र बंगलादेशको सम्बन्ध सुधारको संकेत पनि देखाएको छ। बंगलादेशमा जुलाई 2024देखि सुरु भएर अगस्त 2024मा सकिएको विद्यार्थी आन्दोलनले विश्वको ध्यान तानेको थियो, किनभने लामो समय बंगलादेश तानाशाही सरकार जस्तै अगाडि बढिरहेको थियो। स्वदेशमा कुनै एक सरकार आएपछि त्यो सरकारले अरू पार्टीहरूलाई लगभग लगभग अपदस्थ गरेको जस्तै स्थिति हुन्थ्यो। सत्तामा रहने सरकार अत्यन्तै बलियो हुन्थ्यो। आन्दोलनको रापले सत्तामा रहेको सरकारलाई ढालिदिएको थियो। लामो समयदेखि सत्तामा रहेकी शेख हसिना अन्तत त्यही आन्दोलनको दबावबाट सत्ताबाट बाहिर रहन बाध्य भएकी थिइन्। हालै सम्पन्न संसदीय निर्वाचनमा तारिक ए रहमानको पार्टीले कुल 297 सिटमध्ये 209 सिट जितेको हो। दुई तिहाईभन्दा बढी बहुमत हासिल गरेका तारिक ए रहमानमाथि थुप्रै चुनौतीका चाङहरू पनि देखिएको छ। अझै पनि बंगलादेशको राजनीति सतहमा देखिए जस्तो शान्त छैन। विभिन्न पार्टीहरूले सो निर्वाचन बहिष्कार गरेका थिए। विद्यार्थी आन्दोलनबाट उदाएका नेताहरूले आन्दोलन निर्वाचनमा धाँधली भएको भन्ने विषयहरू उठाइरहेका छन्। यसले देखाउँछ तारिक ए रहमानको अबको प्रधानमन्त्रीको यात्रा दुई तिहाई बहुमत भए पनि सजिलो भने हुने छैन। धार्मिक अतिवाद लगायतका विभिन्न मुद्दासँग बंगलादेश अहिले जुधिरहेको छ। विद्यार्थी आन्दोलनपछि बंगलादेशलाई अर्थतन्त्र उकास्ने पनि चुनौती देखिएको छ। धार्मिक नेताहरूको पनि आफ्नै माग छ। आन्दोलनपछि सतहमा आएका विद्यार्थी नेताहरूले पनि विभिन्न किसिमका मागहरू राखिरहेका छन्। निष्पक्ष छानबिन हुनुपर्ने, आन्दोलनमा धाँधली भएको, विभिन्न पार्टीहरूलाई प्रतिबन्ध लगाइएको जस्ता विषयलाई लिएर धेरै मानिसहरूको असन्तोष पनि छ। यी असन्तोषका स्वरहरूलाई एक ठाउँमा लिएर जानका लागि तारिक ए रहमानलाई चुनौती छ, तर उनीसँग स्पष्ट बहुमत छ।